आफ्नो आफ्नो कला देखाइहाल्ने हो। ल ल ल ल ल ल ल ल
सत्य भएर आउनुपर्छ। आज सर्वप्रथम तपाईँलाई म एकदम प्रणाम गर्दैछु। नानीको शरीरको देवी देवता स्वरूप भयो, अब कुलै भनौँ, अब कुल केलाउन हामीले खेलाइरहेको छ। आजबाट सत्य स्वरूपमा खेल्दै आउनु, तपाईँ आफ्नै बुढीको शरीरमा खेल्दै आऊ तपाईँ।
ल, कहाँ त्यो गौतम बुद्ध जस्तो बसेको गरिहाल्ने कला
लो ल राम्रोसँग खेल्दै आउनु, पुरा खेल्दै आउनु। सत्य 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 मनले सच्चा।
भगवान् जस्तो।
तपाईँले अगर आफ्नो बुढीलाई मजाले धेरै माया गर्छ भने तपाईँ नानी खेल्दै आइज है। लै बोलाएर आएको छु, सत्य सत्य नानीको बेला बोलाएको छु, बुढालाई मैले लै कोटी कोटी धुप सुप दिएँ है, मैले सबै दिएँ। अब भन थानमान दिएर अब भन, तपाईँलाई त म हटाउँदैन, किन तपाईँले धेरै अत्यन्त माया गर्छ आफ्नो बुढीलाई, त्यही कारण म हटाउँदैन।
ल ल ल ल ल ल ल कुर्ने होइन फेरि। ल छिटो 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 पालो आइहाल्छ, छिटो पो जानु।
काँचो बाई हो तपाईँ, लेकिन त्यही पनि देवता स्वरूप कुल भएर आएको छ तपाईँले, म हटाउँदै हटाउन तपाईँलाई, यति त ऊ गर्छ, म मान्छु तपाईँलाई। ल अब भन्नु, खेल्दै आउँदाखेरि दुःख त पायो होइन, धेरै दुःख पायो। आफ्नो आउँछु आउँछु समय भएको थियो होला, अलि दिन थियो होला अझै, त्यति बेला सानो नानीहरू थियो, लाला बाला, कति दुःख लाग्यो होला।
ल ल ल ल ल आउने ल, आफ्नो जिउमा आउने ल। ल ल यो नानीको जिउमा आउने ल, के हो?
बुढी छोडेर आएको होइन, छोराछोरी छोडेर आएको, छोराछोरी छोडेर आएको, कति दुःख लाग्यो होला तपाईँलाई।
ल
यसो खेल्दै आउँदाखेरि त के गर्ने, सबै त्यो गरिबले गर्दाखेरि आज हामीलाई, गरिबले गर्दाखेरि आज हामीलाई आफ्नो देश छोडेर दोस्रो जग्गामा गएर नोकरी गर्नु पाउँछ, नोकरी गर्नु पर्दैछ होइन। आफ्नो व्यथा कसले बुझ्छ र? त्यस कारणले नानी यसै आइज खेल्दै आउँदाखेरि चाहिँ अब भन् नानी, तँलाई घरमा आएर केही दुःख त बसेन? केही दुःख त बसेन?
ल ल ल ल ल जान जान ल, आफ्नो रूपमा आउने ल, के हो?
दुःख बस? तेरो नाम के हो?
मेरो नाम लेखबहादुर कार्की।
लेखबहादुर कार्की हो। उहाँ के गर्थ्यो तिमीले विदेशमा? के गर्थ्यौ तपाईँले?
म हस्पिटलमा काम गर्थेँ।
हस्पिटलमा काम गर्थ्यो? के गाडीले मारेको थिचेर?
गाडीले थिचेन, हानेको मात्र हो।
ए हानेको मात्रै हो?
खुट्टा हानिदियो, करेन्ट लाग्यो। आयो,
ओ केसमा टाउको फुट्यो? के भयो?
छातीमा करेन्टले हान्यो।
ओ छातीमा आयो? अह नि बिचरा। अच्छा अच्छा, त्यति बेला कस्तो लाग्यो त्यो? घरकै याद आयो होला त्यति बेला?
ल ल ल ल छिटो आउनु ल।
तपाईँ आफ्नो बाटोमा थियो त्यति बेला,
बाटोमा थिएँ।
पछिबाट हानिदियो होइन?
ल ल ल छिटो छिटो
त्यति बेला प्राण त्यागेको तपाईँले?
अनि करेन्ट लागेर धेरै पछि छोरी सम्झी, छोरा सम्झी, लास्टमा तँलाई सम्झी मैले, मेरो नानी बाबु सम्झी।
हो, एकदम दुःख लाग्यो होला है।
मेरो छोरा छोरीलाई कसरी राखी, घरमा कति हेला भयो,
हो,
हेला भयो।
कोही छैन, त्यो जान्दैन केटाकेटी हो, कोही छैन। आज तपाईँ आउँदाखेरि राम्रो सीमा आउँदाखेरि चलो कोही छैन, राम्रो आउनु।
कता निदायो क्या हो? ल
अब भन्नु पर्यो, बुढीको शरीरमा बस्ने न कुलमा बस्ने हो?
कुलमा मात्रै बसे कुलमा बस्छु, नबसे म जागिर भएर बस्दिनँ।
हो, तपाईँ यसरी बसेको त राम्रो होइन नि अब त, हो कि?
बस्दिनँ। म छोरालाई, छोरीलाई, ज्वाइँलाई सुनाएर अनि मात्र अनि म बिदा हुन चाहन्छु।
ल ल ल आउनु पर्यो, आउनु पर्यो है। ल ल ल ल ल
हो, छोराछोरीको हातबाट जान्छ तपाईँ?
मेरो बाबु नानी मलाई हेर्न चाहन्छु।
ल ल ल आयो ल ल ल ल राम्रो आउनु ल ल ल ल ल आउनु ल ल ल कसरी आउने हो?
हो, त्यसको बादमा तपाईँ के अरे बिदा लिएर कुलमा जान्छ?
ल
कुलमा कसले पूजा गर्नु पर्यो तपाईँलाई?
घरमा दाइले
हो, पूजा गरिदिन्छ, कुलमै बस्छ?
ल ल ल ल ल
छैन, अहिलेसम्म घरमा कुल पूजा गरेको छैन।
ल ल आफ्नो रूपमा आउनु पर्यो, छिटो छिटो ल, के कसो हो?
हो, ल म सबै बताइदिन्छु, तपाईँले खानेपिने सबै दिइदिन्छु र तपाईँ कुलमा, यसकै घरको कुलमा तपाईँलाई बिसार्नु हुन्छ।
हामी सब दिन्छौँ ल ल ल ल ल ल ल ल ल
कुलमा राम्रोसँगले विधि विधान सबै पुर्याइदे भनी हुन्छ, नभए म नानी बाबु सबैलाई हेरेर सुनाएर अनि म बिदा हुन्छु।
ल ल ल ल ल ल आफ्नो उमा आउनु ल ल ल छिटो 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 ल
मलाई मेरो छोरा हेर्नु मन छ, मलाई छोरा हेर्नु।
ल ल ल, भयो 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 भयो। तपाईँ बाहुनको नीतिबाट जान्छ नि? बाहुनको नियमबाट जान्छ कि जान्न?
मलाई जुनै नियमबाट पनि मलाई छोरा हेर्नु छ।
ल, मैले त किन पनि हान्दा हानमार गर्छु, म त हुँदैन नि गर्न, पाप लाग्छ मलाई।
नानी ल
लाग्छ लाग्दैन पाप?
पाप लाग्छ।
ल राम्रोसँग खेल्ने ल, के हो ल,
तपाईँ त घरको उयो त कुल हो, हो कि होइन?
कुलकै नियम गर्नुपर्छ, यो कुलकै धामी बोलाउनु पर्यो, हो कि होइन?
दिइहाल्ने, कुदिहाल्ने।
ल, सबै हामी गरिदिन्छौँ, सबै बुझाइदिन्छौँ, सब कुरा गर्छौँ। र उतैतिर बस्नुपर्छ, राम्रोसँग थानमान गरेर बस्नुपर्छ है। दुःख मन नगर्नु तपाईँ, सबै छोराहरूले गरिदिन्छ तपाईँको नियमहरू।
के हो?
कतिजना छोराछोरी छ तपाईँको?
देवी देवता हो कि भूतप्रेत हो कि त्यो त आउनु पर्यो नि त।
दुईटा छोरा एउटा छोरी।
हो, पक्का पक्का।
देवताको देवता भनेर आउनु पर्यो।
ल, बुढीलाई कति माया गर्छ?
के हो त? परिचय दिनु पर्यो।
धेरै गर्छ
सोच्नै सक्दिनँ,
ल ल ल ल आउने, ल आफ्नो
हो नि?
सोच्नै सक्दिनँ।
आफ्नो रूपमा आउने।
ल ल ल ल ल ल ल, ठिक छ, राम्रो, खुसी लाग्यो तपाईँ आज उभाएर, राम्रो लाग्यो।
ल ल, फेरि अर्को रूप पनि छ सबैजनाको। ल के कसो के भएर गइस्?
ल, अब धुप धुना दिनेछु। ल, मैले सबै सोधे निधिले सबै कुलमा कुल केल्न हामीले गरेर जान्छु। लोइले भन्दै भन्दै महाराजा महाराज ठकुरानी ठकुर लोइ शान्ति होइदिनु, शान्ति शान्ति शान्ति, सबै हामी नियम गरेको है।
ल ल ल ल आउने त को हो तिमी? के हो कसो हो
शान्ति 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 शान्ति
भन्नु पर्यो। के भयो के भयो? ल भन्नु पर्यो। ल आफ्नो रूपमा आउने।
शान्ति शान्ति शान्ति।
ल ल ल ल, चिनाजानी गर्नु पर्यो नि त, नगरे त कसरी भन्ने त?
ल नानी, पूजा गर्नुपर्छ? कति वर्षमा गर्नुपर्छ?
एक वर्षको।
एक वर्षमा? तामाङको?
मलाई बहिनीले 3 वर्षसम्म गर्छु भनेको थियो।
अँ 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 के थियो?
पूजा
के पूजा गर्नु पर्यो बहिनीले?
हामीहरूको त्यो वर्ष दिनको पूजा गर्छ नि, छोफुल्ची गर्ने के भन्थ्यो छेत्रीबाट।
अँ, तामाङ पूजा? अँ
बहिनीले 2 वर्षसम्म गर्यो, 3 वर्षको गरेन, 2 वर्षसम्म गर्यो मेरो बहिनीले।
अँ अँ अँ
अनि मेरो पेटमा बच्चा थियो,
अँ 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 थियो। अँ
त्यो बच्चाको लुगा दिनु पर्छ।
अँ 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 ल, त्यो बच्चाको पनि लुगा दिनु पर्यो। त्यो सामानहरू चाहिँ कहाँ दिनु पर्यो हामीले?
गरिब बच्चालाई किनेर दिनु पर्छ।
अँ अँ ल, त्यो नाम लिएर ल, त्यो सबै हामी तामाङको नियम गर्छौँ, तपाईँको पूजा गरिदिन्छु। र अब तपाईँले दुःख चाहिँ दिन्न?
दिँदैन।
अहिले त म त निकाल्छु, म त निकाल्छु, ठिक छ नि, निकाल्छु।
निकाल्नु।
त्यसको बाद अँ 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 छैन।
मैले मेरो बहिनीलाई केही पनि गरेको छैन। हर कदममा उसलाई मैले साथ दिन्छ, तर उसलाई बिगार्ने मान्छे दुईटा छ, दुईटा छ।
अँ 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 डङ्गिनी। अँ अँ एउटा छ, एउटा छ, देखेको छु, त्यो आइमी मान्छे हो।
त्यो आफ्नै खानदानमा पर्छ, तर मेरो बहिनीको मुख छुच्चा छ, तर खाना पिनाको लागि त्यस्तो कन्जुस गर्दैन।
थाहा छ, त्यही छुच्चोले गर्दा चाहिँ गरेको। अँ अँ
इष्टमित्र राखेर पनि खान्छ, तर उसको घरको मान्छेले नराम्रो सोच्ने रहेछ।
अँ अँ अँ
तर उसको बहिनीले खाना पाए पनि नपाए पनि ऊ आफ्नै धुनमा गरी खान्छु भनी अगाडि बढ्छ। तर मेरो बहिनीलाई कसैले केही भन्न सकेन।
ल ठिक छ। आजबाट चाहिँ आज बिदाबारे गरेर चाहिँ 3 साल 3 सालमा एकबार लामाको नियम गरेर तपाईँलाई पूजापाठ गरेर हुन्छ नि?
हुन्छ, मेरो बहिनीले गरेको हो, उसले मलाई वादा गरेको।
अँ अँ अब एक सालको काम छ नि, एक सालको काम भयो भने तपाईँले आउँदैन।
हजुर, आउँदिन।
ल बाइचान्स कोही डङ्किनले दुःख दियो भने चाहिँ आउनु होइन, आउँदैन नि। एकैसाथ दुईजना निकाल्छु, तब तकको लागि शान्त हुनु, म एकैसाथ दुईवटा निकाल्छु, एकछिनको लागि शान्त हुनु। 1 2 3 जे भन्दै त भन्दै पुरा आगो पोल्छ यिनीहरूलाई, अब आगो जल्छ नि त, अब आगो लागेन के लाग्यो? आगो लागेन ल, देख्नुभयो आगोले पुरा जल्छ यिनीहरू। अघिसम्म तिनीहरू आगो पक्रेको थिएन, अहिले आगो पक्र्यो, पुरा पुरा शरीरमा जल्दै जान्छ। मान्छेले सोच्दाखेरि यतिकै सोच्छ, जो भित्र हुन्छ आगो झस्किनै जान्छ पुरा शरीरभित्र, त्यही कारण छटपटाउँछ, छटपटाउँछ, ठिक छ नि, पुरा आगोले पोल्छ। किन आगोले के गर्छ, आस्ते आस्ते जस्तो मर्दाखेरि आगो लगाउँछ त्यो आगो लाग्यो यसलाई, ठिक छ नि। अब त्यो जल्दै जल्दै जान्छ, कस्तो जल्छ, कति तडपिन्छ।
ठिक छ नि, हो चाहिँ तड्किन्छ। ठिक छ नि, हेर्नु सत्य घटना हो यो, पुरा छटपिटिन्छ। ठिक छ नि, हो पुरै जल्छ यो, पुरै जल्छ, पुरै पोल्छ नि होला नि, पुरै शरीर पोल्छ। ठिक छ नि, यो सत्य हुनुपर्छ। पुरै पोल्छ मलाई, छटपटाउँछ, लाग्छ नि त आगो। अघिसम्म लागेको थिएन, अब बल्ल आगो लाग्यो। पुरा आगो जलाएपछि जान्छ अब यिनीहरू। चल छोडे जा, छोडे जा।